लघु कथा।
आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हार्दिक हार्दिक नमस्कार सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा। आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार, सदाको शुक्रबार जस्तै आज पनि पाक्षिक रूपमा सञ्चालन गरिने कार्यक्रम प्रोत्साहन लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। आज मैले तीनवटा लघुकथा वाचन गर्नेछु, जसको लघु समीक्षा गर्नका लागि मसँग आदरणीय डाक्टर हरिप्रसाद भण्डारी सर जोडिनुहुनेछ। म सरलाई पनि जोड्दै जानेछु। मैले यहाँ केही लघुकथा प्रेमी मनहरूलाई देखिरहेको छु। हार्दिक नमन सम्पूर्णमा भन्दै आदरणीय मनिष कुमार शर्मा समेत यहाँ उपस्थित हुनुभएको छ। हजुरलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ सर। त्यस्तै वन्दना घिमिरे म्यामले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। म्यामलाई पनि यस कार्यक्रममा भव्य स्वागत छ। खिला तुम्बा आम्फेले पनि यहाँ हेरिराख्नु भएको छ, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। सिर्जना घिमिरे ढकाल म्याम पनि यहाँ उपस्थित हुनुभएको छ। अरुण नदी खत्री सरले पनि हामीलाई हेरिराख्नु भएको छ। आहा सुन्दर कार्यक्रम भन्दै डाक्टर छायादत्त नेउपाने सर पनि यहाँ उपस्थिति जनाइसक्नु भएको छ। त्यस्तै गरी ध्रुवराज थापा सर पनि हार्दिक नमस्कार भन्दै यहाँ उपस्थित हुनुभएको छ। आदरणीय राजेन्द्र कार्की दाजुले पनि सङ्घसभादेखि हेरिरहनु भएको छ। हजुरलाई पनि यस कार्यक्रममा भव्य स्वागत छ दाजु। त्यस्तै गरी आदरणीय लता केसी दिदी, हाम्रो लघुकथा केन्द्रकी अध्यक्ष दिदीले पनि स्वागतम भन्दै उपस्थित जनाउनु भएको छ। दिदी सायद एयरपोर्टमा प्लेन कुरिराख्नु भएको होला। हजुरको अमेरिकाको यात्रा सफल होस् दिदी, शुभ यात्रा भन्न चाहन्छु हजुरलाई। त्यस्तै गरी शान्ता शाक्य म्यामले पनि उपस्थित जनाउनु भएको छ। म्यामलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय राजु छेत्री अपुरो सरले विदेशी भूमिदेखि हेरिराख्नु भएको छ। हजुरलाई यस कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। अन्जु शर्मा दिदीले पनि हेरिराख्नु भएको छ। मोक्ष खतिवडा सर पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। कपिलदेव चापागाईले आहा शान्ता म्याम लगायत सम्पूर्णमा हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हजुरहरू सम्पूर्णलाई भव्य स्वागत तथा नमन अर्पण गर्न चाहन्छु। हार्दिक नमस्कार सम्पूर्ण भन्दै हाम्री निर्मला दिदी पनि यहाँ उपस्थित हुनुभएको छ। लच्छु रेग्मी लता दिजूलाई शुभयात्रा भन्नुभएको छ। त्यस्तै गरी पवित्रा सापकोटा साहित्यिक अभिवादन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँ रचना शर्मा म्याम पनि यस कार्यक्रममा जोडिसक्नु भएको छ। म्यामलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। गुरुदत्त ग्यावाली सरलाई पनि देखिरहेको छु। हजुरलाई पनि यस कार्यक्रममा भव्य स्वागत भन्न चाहन्छु। पण्डित रामकुमारले पनि हेरिराख्नु भएको छ। हजुरलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यहाँ हजुरहरूको उपस्थिति म निहाल्दै पनि जानेछु र आजका पाहुनालाई पनि म जोड्दै जानेछु। यहाँहरूको सक्रिय उपस्थितिलाई मध्यनजर गर्दै आजका हाम्रा तीनवटा लघुकथा मैले वाचन गर्नेछु, जसको लागि आजका समीक्षकलाई म जोड्नेछु। मैले हरि सरलाई देखिरहेको छैन, यहाँबाट जोड्ने अप्सन देखिएको छैन। हरि सरलाई मैले देखेको छैन। हरि सरलाई अफलाइन नै हुनुहुन्छ कि के हो हरि सर? सरले मलाई रिक्वेस्ट गरिसक्नुभयो। मैले यताबाट जोड्नलाई सरलाई अप्सन देखाएको थिएन।
हजुरको मैले रिक्वेस्ट एक्सेप्ट गरेको तर भएन सर, हजुरलाई मैले यहाँबाट रिक्वेस्ट गर्नलाई देखाइरहेको छैन, हजुरले नै मलाई रिक्वेस्ट गर्नु सर, फेरि यहाँबाट देखाएको छैन। शान्ति कुमार दाहाल दाजुले पनि हेरिराख्नु भएको छ सङ्खुवासभाको मादीदेखि, दाजुलाई पनि यस कार्यक्रममा भव्य स्वागत छ दाजु, कार्यक्रम सुन्दै गर्नुहोला। रोशन पराजुली सर हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, हजुरलाई पनि धेरै धेरै स्वागत छ यस कार्यक्रममा। ध्रुवराज थापा सरले लता दिदीलाई शुभयात्रा, यात्रा सफल रहोस् भन्नुभएको छ। पक्कै पनि हामी सबैको तर्फबाट हाम्रो आदरणीय दिदी लता केसीलाई धेरै धेरै शुभकामना, शुभयात्रा भन्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो लघुकथा केन्द्रकै तर्फबाट दिदीलाई शुभयात्रा। दिदी आज जोडिन भ्याउने अवस्था थिएन, प्लेन डिले भएर लघुकथाको लाइभमा जोडिन पाउनुभयो, धेरै खुसी लागेको छ दिदी। सरको रिक्वेस्ट आएकै छैन सर, मलाई हजुरले रिक्वेस्ट गर्नुहोला, मैले हजुरलाई अप्सनमा देखाएकै छैन सर, यताबाट हजुरले नै मलाई रिक्वेस्ट गर्नुहोला सर। पवित्रा सापकोटाले पनि हेरिराख्नु भएको छ, हजुरलाई नि यस कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अनुरोध पठाएको छु भन्नुभएको छ, अघि एक्सेप्ट गरेको भएन सर, फेरि अर्कोचोटि पठाउनु न हजुरले, मलाई आएकै छैन, अर्कोचोटि नै हजुरले रिक्वेस्ट गर्नुहोला, रिक्वेस्ट आएकै छैन सर। मिसु श्रेष्ठ थपलिया शुभयात्रा लता दिदी भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मिसु म्यामलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हरि सरले पठाउनु भएको छ रे भन्नुभएको छ, हरि सरले लेख्नु भएको छ अनुरोध पठाएको छु भनेर, तर मेरोमा आएकै छैन सर। हजुरलाई मैले जोड्न अप्सन देखाएको छैन, हजुरको रिक्वेस्ट पनि आएको छैन सर, मलाई अर्कोचोटि ट्राई गर्नु होला हजुरले। कहिलेकाहीँ प्रविधिले पनि अप्ठ्यारै पार्छ। प्रस्तोता शान्ता तिमसिना म्याम, हरिप्रसाद भण्डारी सर लगायत सबै साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै नवराज शर्मा सर यहाँ उपस्थिति जनाउनु भएको छ। हजुरलाई यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय दाजु दिल्ली पराजुलीले पनि परदेशी भूमिदेखि हेरिराख्नु भएको छ। हजुरलाई यस कार्यक्रममा भव्य स्वागत छ दाजु, कार्यक्रम सुन्दै जानुहोला। मैले यहाँ लता दिदी सर शुभयात्रा भनेर भरत पुरीले लता दिदीको लागि शुभयात्राको कामना गर्नुभएको छ। प्रणाम भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। भरत पुरी सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दुवैवटा मान्छेको टाउको थिच्नु न बहिनी भन्नुभएको छ। टाउको थिच्न त आउँछ दिदी, टाउको थिचिवरी हरि सरलाई म देख्दै देख्दिनँ, यहाँ अप्सनमा सबैजना देखिनुहुन्छ, मैले सबै देखिरहेको छु यहाँ जोडिनु भयो जति, तर हरि सर मात्रै देखिनु भएको छैन। मैले यहाँ महेन्द्र नेउपाने सर पनि देखिरहेको छु। Doctor Hariprasad Bhandari sir, Shanta ma'am एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै लक्ष्मण ग्यावाली सरले उपस्थिति जनाउनु भएको छ। पठाइरहेको छु भन्नुभएको छ, मेरोमा रिक्वेस्ट आएकै छैन सर। रिक्वेस्ट आउँदा त यहाँ देखाउँछ नि त, रिक्वेस्ट आउँदा देखाउँछ सर, म हजुरको रिक्वेस्ट देखाएकै छैन। सम्पूर्णमा मेरो नि नमस्कार भन्दै खिला तुम्बा हाम्फे उपस्थित हुनुभएको छ। हजुरलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। Welcome to America Lata दिज्यू भन्दै भरत पुरीले प्रतिक्रिया लेख्नु भएको छ। हजुरलाई यस कार्यक्रममा धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। सरलाई म जोड्ने पनि प्रयास गरिरहनेछु र पहिलो लघुकथा पनि वाचन गर्नेछु, किनभने सरलाई मैले यहाँ अप्सनमा पनि देखाएको छैन र सरले पठाएको रिक्वेस्ट पनि आएको छैन। त्यही भएर म लघुकथा पनि वाचन गर्दै जानेछु र सरलाई पनि जोड्दै जानेछु। हजुरले रिक्वेस्ट गर्दै गर्नुहोला सर, हजुरलाई मैले जोड्नलाई अप्सन देखाइरहेको छैन। आजको पहिलो लघुकथा रहेको छ किताबको आवाज। यस लघुकथालाई प्रेषित गर्नुभएको छ नन्दलाल आचार्यले उदयपुर कोशी प्रदेश नेपालबाट। लघुकथा यसरी सुरु हुन्छ। बाबा, शिक्षकहरू किन सडकमा छन्? साँझमा फर्केको आरबले सोध्यो। बाबुले लेखिरहेकै कागजबाट आँखा नउठाई भने, शिक्षा बचाउन। शिक्षा त किताबमा हुन्छ नि, सडकमा किन? आरबको सोझो प्रश्न बाबुलाई गहिरो लाग्यो। केही बेर चुप लागेपछि, जहाँ किताब सुनिँदैन त्यहाँ सडक बोल्छ। अनि सरकारले के गरियो त? 14 दिनसम्म कानमा तेल हालेर सुतेको छ बाबु। त्यत्तिकैमा टिभीमा समाचार आयो, शिक्षा ऐनको मागमा आन्दोलन 14औं दिनमा पनि सरकार मौन। रेडियोले थप्यो, विद्यालय शिक्षा विधेयक पनि पारित गर्न वैशाख 12 गते संघीय संसद बैठक आह्वान। तर सडकमा नाराहरू झनै चर्किए, शिक्षा बेच्न पाइँदैन। आरब चुपचाप चित्र कोर्दै थियो। शिक्षक हातमा किताब लिएर भिडको बीचमा मौन उभिएको। एक छिनपछि उसले फेरि सोध्यो, बाबा, अब पढेर के फाइदा? बाबुले उसलाई अङ्गालो हाल्दै भने, पढ ताकि तिमी किताबको आवाज दबाउने होइन, फैलाउने सरकार बनाऊ। यति मिठो लघुकथा लेख्नु भएको छ। एकदमै सान्दर्भिक, समसामयिक, अहिलेको परिवेशमा एकदम मिलाएर लेख्नु भएको छ। यति मिठो लघुकथाका लागि नन्दलाल आचार्य सरलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यति मिठो लघुकथाका लागि धेरै धेरै धन्यवाद र आजको छनौटमा पर्नु भएकोमा हजुरलाई धेरै धेरै बधाई पनि भन्दछु। मैले आज समीक्षकलाई जोडेरै लघुकथा वाचन गरौँ भनेको थियो। सर, हजुरको रिक्वेस्ट मलाई अझै आएको छैन, कसो गर्ने? अर्को डिभाइसबाट मलाई पठाउनुहुन्छ कि कसैकोबाट? किन देखाएन आज? हजुरको यहाँ अप्सनै देखाएन र हजुरले रिक्वेस्ट गर्नुभएको रिक्वेस्ट पनि आएको छैन सर। अब म लघुकथा भटाभट पढ्दै जान्छु, लास्टमा हजुर आफै लाइभ आउनुपर्छ कि जस्तो छ। प्रविधिले कहिलेकाहीँ त्यस्तै गर्छ। मैले यहाँ प्लेन डिले भएर म लाउन्जमा डिनर गर्दै हेर्दैछु। लता दिदीलाई हाम्रो लघुकथा केन्द्रको यो कार्यक्रम हेर्न जुरेको रहेछ दिदी, नत्र यति बेला आकाशमा हुनुहुन्थ्यो। हजुरलाई धेरै धेरै स्वागत छ यति यो अवसर प्राप्त गर्नुभएकोमा। कुसमाकर शर्मा सरले पनि हेरिराख्नु भएको छ, हजुरलाई नि यस कार्यक्रममा धेरै धेरै स्वागत छ। मन्दिरा दाहाल आदरणीय मेरो दिदीले पनि हेरिराख्नु भएको छ, दिदीलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यस्तै गोपाल प्रसाद तिमसिना आदरणीय मेरो दाजुले पनि शङ्खसभादेखि हेरिरहनु भएको छ, हजुरलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत छ दाजु। शिक्षा सम्बन्धी रोचक एवं घोचक मिठो कथा वाचिकाज्यूलाई धन्यवाद भन्नुभएको छ भरतपुरीले, हजुरलाई पनि धेरै धेरै स्वागत छ, मिठो प्रस्तुति भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। आजका समीक्षकलाई मैले जोड्न सकिनँ। म आजको दोस्रो लघुकथा वाचन गर्नेछु। दोस्रो लघुकथा रहेको छ स्वर्ग। यस लघुकथालाई महेन्द्र नेउपाने सरले लोकन्थली भक्तपुरबाट प्रेषित गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। आऊ म तिमीलाई मामा घर देखाइदिन्छु। मैले बेलायतमै जन्मेर हुर्केर भर्खरै मामा घर आएका भान्जालाई बोलाएँ। भान्जा सरासर मेरो छेउमा आए। मैले उनका दुवै कानमा हात राखेर उनको टाउको चेपे र जुरुक्क सिधा उचाले अनि पूर्व दिशा देखाउँदै सोधे, के देख्यौ? उनले भने, कलकलाउँदो मेची। मैले पश्चिम फर्काएर सोधेँ, के देख्यौ? उनले भने, छलछल बगिरहने महाकाली।
त्यसपछि मैले उनको गर्दन दक्षिण फर्काएर सोधेँ, यता? उनले भने, झुलिरहेका हरिया फाँटहरू। अब मैले उत्तरतिर फर्काएर सोधेँ। उनले भने, चम्किरहेका मनमोहक हिमालहरू। अन्त्यमा मैले भुइँमा राख्दै सोधेँ, कस्तो रहेछ तिम्रो मामा घर? उनले प्याट्टै भने, स्वर्गै रहेछ नि, नालायकहरूले पो नजानेका रहेछन् त। आहा, यति मिठो व्यङ्ग्यात्मक लघुकथा प्रेषित गर्नुभएको छ। महेन्द्र नेउपाने सरलाई धेरै धेरै बधाई छ। हजुरले यो लघुकथा लेख्दा मलाई पनि बालपनको याद आयो। हामीलाई पनि दाजुहरूले यसै गरी यस्तो गरेर जुरुक्क उचाल्नुहुन्थ्यो, त्यही याद आयो हजुरको लघुकथाले। म एकचोटि बालपनमा पुगेँ। यति सुन्दर लघुकथाका लागि महेन्द्र नेउपाने सरलाई धेरै धेरै बधाई र छनौटमा पर्नुभएकोमा हजुरलाई धेरै धेरै बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ हरि सरले हेरिराख्नु भएको छ। अहिले चाहिँ हरि सरलाई मैले जोड्छु कि भनेको, जोड्ने अप्सनमा चाहिँ मरिगए देखाएन सर, कसो गरौँ? शारदा दाहाल भण्डारीलाई पनि देखिरहेको छु। गोविन्द कोइरालाले नमस्कार, कार्यक्रममा म जोडिन पाएकोमा आभार भनेर उपस्थित जनाउनु भएको छ। हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। सत्यजित आदरणीय दाजुले पनि हेरिराख्नु भएको छ। हजुरलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत छ। यहाँहरू सम्पूर्णको उपस्थिति यति धेरै देखिरहेको छु मैले। हजुरहरूको उपस्थिति छ यहाँ। समीक्षकलाई नै जोड्न पाएको भए सुनमाथि सुगन्ध हुने थियो जस्तो लागिरहेको छ। अब म सरको रिक्वेस्ट आयो सर, अब पक्कै हामी जोडिन्छौँ ल। अहिले हरि सरलाई मात्रै देखायो, अरू कोही अप्सन देखाएन। प्रविधिले पनि के के गर्छ गर्छ। यत्रो बेर हरि सरलाई देखाएको थिएन, अहिले लास्ट अप्सनमा सरलाई मात्रै देखायो।
अरे बल्ल बल्ल जोडियो। ल नमस्कार है सबैलाई।
सर नमस्कार।
नमस्कार नमस्कार। यस्तो चाहिँ यो के?
हजुरलाई धेरै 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 स्वागत छ यस कार्यक्रममा।
ल धन्यवाद धन्यवाद धन्यवाद।
हजुरले मलाई देख्नु भएको छ सर?
अनि देखिरहेको छु।
मैले देखेको छुइनँ फेरि।
अनि आवाज आइरहेछ?
आवाज मजाले आएको छ सर, प्रष्ट छ आवाज। अब यसै गरी काम चलाउँछ सर। हजुरको मैले देखेको छुइनँ, पक्कै अरू स्रष्टाहरूले देख्नु भएको छ भन्ने आशामा छु म चाहिँ।
अनि त्यही त, ल ठिकै छ। अनि कति के के कुन कुन पढ्नुभयो?
मैले पहिलो लघुकथा र दोस्रो लघुकथा सकेँ सर, हजुरले सुन्नुभयो नि?
सुन्न त सुने। अनि म भट्याउन थालौँ त।
हुन्छ सर, हवस्।
ल धेरै धेरै धन्यवाद शान्ताजी। ल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लघुकथा प्रेमी जनहरू, यो हामी जोडी नै धेरै समय लाग्यो र कार्यक्रम सुरु भएकै 20 मिनट भइसक्यो।
हो त,
म चाहिँ
ठिकै छ सर, दुईटा लघुकथा पनि वाचन गरिसकेको छ।
धेरै भूमिका नबाँधिकन म चाहिँ पहिलो लघुकथा, यो किताबको आवाज भन्ने चाहिँ शीर्षकको लघुकथा नन्दलाल आचार्यजी, उदयपुर, कोशी प्रदेश, नेपालबाट प्रेषित गर्नुभएको रहेछ।
हजुर
र यो लघुकथा चाहिँ हाम्रो शान्ता म्यामले एकदम सुन्दर तरिकाले मिठो स्वरमा वाचन गर्नुभयो।
हजुर
र यो लघुकथा समसामयिक विषय भनेको अहिलेको जल्दो बल्दो शिक्षक आन्दोलनसँग सम्बन्धित लघुकथा रहेछ।
हजुर
र यो लघुकथालाई अलिकति प्रतीकात्मक बनाउन पनि खोजिएको पाएँ मैले। यसमा बाउ र छोरा दुईटा पात्र, मुख्य पात्रको रूपमा बाउ र छोरा रहेका छन्।
हजुर
र यसमा चाहिँ शिक्षक आन्दोलनको कुरा जस्ताको तस्तै पत्रकारले समाचार लेखे जस्तो गरेर लघुकथाकारले लेखिनु भएको रहेछ। अब आज 14 दिन भयो होइन।
हजुर
अब बाबा, अब पहिलो कुरा त के भयो भन्दाखेरि बाबा शिक्षकहरू किन सडकमा छन्, साँझमा फर्केको आरबले सोध्यो भनेर चाहिँ लघुकथाको सुरुवात भएको छ।
हजुर हजुर
यो आरब भनेको मलाई लाग्छ छोरो हो होइन। र यो आरब चाहिँ साँझमा फर्केको आरबले सोध्यो भनेपछि कहाँबाट फर्कियो, स्कुलबाट फर्कियो कि खेलेर आयो कि भन्ने कुरा पनि यसमा खुल्दैन।
हजुर
र बाबुले चाहिँ के भन्छ भने यो शिक्षा बचाउनको लागि यो गरिएको आन्दोलन हो भनेर भनिएको छ। र शिक्षा त किताबमा हुन्छ नि भनेर एउटा बाल सुलभ जिज्ञासा चाहिँ बच्चाले आफ्नो बुवासँग सोधेको अवस्था छ। र बुवाले चाहिँ किताबमा नसुनिएको चाहिँ आवाज सडकमा सुनिन्छ भनेर त्यो आन्दोलनलाई चाहिँ समर्थन गरेको भाव त्यसमा प्रस्तुत भएको छ। अनि बच्चाले सिधै गएर त्यसो भए सरकारले के गर्यो त भनेर प्रश्न चाहिँ खडा गरिएको छ। र 14 दिनसम्म कानमा तेल हालेर सुतेको छ बाबु भनेर बुवाले चाहिँ सरकारको विरुद्धमा आन्दोलनको पक्षमा बुवाले चाहिँ बोलेको अवस्था चाहिँ छ। त्यत्तिकैमा टिभीमा समाचार आउँछ, त्यो टिभीले पनि चाहिँ 14 दिनसम्म आन्दोलन भयो, सरकार मौन छ भन्ने कुरो चाहिँ टिभीले पनि भन्छ, रेडियोले पनि चाहिँ त्यस्तै कुरा गर्छ। र रेडियोले चाहिँ के भन्छ भने अब सङ्घीय संसद बस्दैछ, त्यही चाहिँ शिक्षकहरूका नाराहरूलाई पुरा गर्नको लागि यो बसिएको होला भन्ने कुराहरू हुन्छ। र हुँदाहुँदै अन्तिममा गएर बच्चाले अब किन पढ्नु पर्यो र भनेर उसले नपढ्ने जस्तो कुरा गर्छ। र बुवाले के भन्छ भने होइन पढ्नुपर्छ बाबु, अब तिमीले किताब पढ्नुपर्छ र भोलि बिहान गएर तिमीले के गर्ने भने किताबको आवाज दबाउने होइन कि फैलाउने सरकार बनाउनु पर्छ भनेर बच्चालाई चाहिँ तपाईँको एउटा सन्देश दिएको अथवा उपदेश दिएको, सल्लाह दिएको प्रसङ्गबाट लघुकथाको अन्त्य हुन्छ। लघुकथाको सार यही हो। अब यो लघुकथाको विषयवस्तु चाहिँ समसामयिक शिक्षक आन्दोलन छ। अब हामीले साहित्यहरू सिर्जना गर्दाखेरि समसामयिक विषयवस्तुलाई चाहिँ आधार बनाउनुपर्छ, त्यसैबाट चाहिँ कथानकको निर्माण गर्नुपर्छ भनेर भन्ने गर्छौँ। र प्राय चाहिँ समसामयिक विषयहरूलाई पनि आधार बनाएर साहित्यकारहरूले विभिन्न विधा मार्फत आफ्ना अभिव्यक्तिहरू दिएको पाइन्छ। तर त्यसरी दिँदाखेरि त्यो समसामयिक विषयवस्तुहरूलाई दिँदाखेरि त्यसमा चाहिँ एक दुईटा कुराहरू चाहिँ लेखकले ख्याल गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ भन्दाखेरि एउटा कुरा लेखक सकभर बायस हुनु हुँदैन कसैप्रति, होइन? अर्को कुरा त्यसमा कलात्मकता आउनुपर्छ, एउटा कलात्मकता आउनुपर्छ, होइन? यसमा दुइटै कुरो पाइएन, यो कलात्मक पनि छैन, समाचार लेखे जस्तो भयो कि। अर्को कुरा के भयो त भन्दाखेरि यो सरकारसँग अलिकति बढी बायस चाहिँ लेखक अलिक बढी बायस भएको हो कि भन्ने कुराहरू यसमा आयो। अनि अर्को कुरा के छ भने यो लघुकथा चाहिँ समसामयिक त छ, तर के भयो भन्दाखेरि यो चिरस्थायी चाहिँ देखिएन, होइन, चिरस्थायी देखिएन। अब अस्ति यो 14औं दिनको आन्दोलन गर्दा दिन लेखिएको लघुकथा हो, आज चाहिँ मलाई लाग्छ 17औं दिन भइसक्यो। अब यहीँनिर यो लेखाइ चाहिँ बासी भइसक्यो। र यो 6 महिनापछि यो लघुकथा कसैले पढ्यो भने उसले के बुझ्छ यो लघुकथाबाट? त्यो शिक्षक आन्दोलन नदेखेका मान्छेलाई त यसको अर्थ केही हुँदैन। अर्को कुरा, यो लघुकथा कुनै विदेशी चाहिँ भाषामा अनुवाद गरियो, एउटा हिन्दी भाषामा अनुवाद गरियो र एउटा चाहिँ हिन्दी भाषी पाठकले यसलाई पढ्यो भने उसले के बुझ्छ? यसलाई अङ्ग्रेजीमा अनुवाद, हामी त त्यो लक्ष्य राखेर नि लघुकथा लेख्छौँ। अङ्ग्रेजी भाषामा अथवा अन्य कुनै भाषामा चाहिँ हामीले अनुवाद गऱ्यौँ भने यो के भनेको होला भनेर उनले त यो यसको आशय त बुझ्दैन। यो शिक्षक आन्दोलन नेपालमा भएको, सरकारले 14-15 दिन 17 दिनसम्म चाहिँ शिक्षक आन्दोलन गर्दाखेरि पनि कुरा नसुनेको भन्ने कुरा त त्यहाँ त उनीहरूले त बुझ्दैन। त्यसो भएको हुनाले त्यहाँ आन्दोलनभित्रको एउटा सानो संवेदनशील पक्षलाई चाहिँ उठाएर चाहिँ लघुकथा जस्तो उदाहरणको लागि के हुन सक्थ्यो भने दिनभरि आन्दोलन भयो, बेलुकी चाहिँ शिक्षकहरूले चाहिँ सबै आफूले गरेका फोहोरहरू जम्मै उठाएर चाहिँ बोराहरूमा हाले, डस्टबिनमा हाले र बिहान आन्दोलनमा आउँदाखेरि जस्तो अवस्था थियो त्यही अवस्थामा चाहिँ त्यो सफा गरेर गयो भनेको भए पनि एउटा नयाँ किसिमको चाहिँ सन्देश जान्थ्यो होला, प्रभाव हुन्थ्यो होला। त्यो कुरा आयो एउटा कुरा। अर्को कुरो के भयो भने अब यसमा सरकारको मात्रै दोष हो त आन्दोलनमा, शिक्षकहरूको कतिको दोष छ कि छैन भन्ने कुरा पनि यसमा चाहिँ लघुकथाले बोल्न पाएको भए जाति हुन्थ्यो। अब हिजै एउटा आजै एउटा समाचारमा आएको छ कि शिक्षकहरू चाहिँ आन्दोलनमा गएर जादु देखाउने, 8 कक्षाका विद्यार्थीहरू सबै फेल हुने भन्ने कुरा पनि समाचार कतातिर आइरहेको छ। त्यसो भएर शिक्षकको पनि अलिकति केही दायित्वहरू हुन्छ कि, केही जिम्मेवारीहरू हुन्छ कि, हाम्रो सरकारी विद्यालयमा पढाउने जुन शिक्षकहरूको आफ्नो दायित्व चाहिँ कतिको पुरा गरिएको छ कि छैन भन्ने कुरा पनि सायद लघुकथाले बोलेको भए हुन्थ्यो कि होइन।
अब कैयौँ कुराहरू न्युजमा पनि आइरहेको छ, शिक्षकका छोराछोरीहरू बोर्डिङ स्कुलमा पढाउने, उनीहरूले बोर्डिङ स्कुलमा भर्ना भइसके, पढ्न थालिसके, शिक्षकहरू चाहिँ काठमाडौँ गएर आन्दोलन गरिरहेछन् भन्ने गुनासाहरू पनि यताकता सुन्नमा आएको छ।
हजुर
त्यसो भएर अहिले हाम्रो के छ भने अहिले पछिल्लो समयमा शिक्षाको क्षेत्रमा सरकारले लगानी चाहिँ राम्रै गरेको छ, विद्यालयहरू राम्रा छन्।
हजुर
हाम्रो जस्तो हाम्रा पाला जस्तो चाहिँ धुला बसेर चगटिया बसेर पढ्नुपर्ने अवस्था छैन। भौतिक रूपमा पनि धेरै विद्यालयहरू स्रोत साधनले सम्पन्न छन्।
छैन।
शिक्षक पनि फेरि यति क्वालिफाइड शिक्षकहरू हुनुहुन्छ, मावि तहमा तपाईँको चाहिँ हरेक विषय पढाउने शिक्षक साथीहरू असाध्यै क्षमतावान शिक्षक साथीहरू हुनुहुन्छ। तर त्यो क्षमतालाई त्यहाँ चाहिँ सही रूपमा प्रयोग भयो कि भएन, होइन प्रयोग भएको हुन्थ्यो भने आफ्नै छोराछोरीलाई किन बोर्डिङ स्कुलमा पढाउनु पर्थ्यो? यस्ता कतिपय पक्षहरू शिक्षकको पक्षबाट पनि हेरिनुपर्ने विषयहरू वस्तुहरू छन् कि भन्ने कुराहरू पनि आउँछ। त्यसो भएर यस्ता विषयहरूमा लघुकथाहरू लेख्दाखेरि ती अलिकति संवेदनशील विषयहरूलाई, ताकि त्यो चाहिँ पछि गएर चाहिँ 6 महिनापछि, वर्ष दिनपछि, 5 वर्षपछि, 10 वर्षपछि पढ्दाखेरि पनि त्यो लघुकथा के हो भने त्यति बेलाकै समयमा पनि त्यो ताजा होस्, समसामयिक होस्, हो त्यस्तो चाहिँ पक्षलाई अलिकति ख्याल गरेर लेखियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ के भयो भने सरसरी लेखियो अनि एउटा बच्चा र चाहिँ तपाईँको बाउको बिचको चाहिँ संवादबाट अगाडि बढाइयो र कता कता बालकथा जस्तो पनि भयो कि बाउ र छोराको चाहिँ सम्भव छ, बालकथा जस्तो पनि भयो।
हजुर हजुर
र प्रयास चाहिँ एकदम राम्रो छ उहाँको प्रयास। हाम्रो नन्दलालजीको चाहिँ नन्दलाल आचार्यजीले एउटा समसामयिक विषयवस्तुलाई उहाँले उठान गर्नुभएको छ, प्रस्तुति पनि उहाँले सकेसम्म राम्रो किसिमले लान प्रयास गर्नुभएको छ, सबै कुराहरू छ। र त्यसलाई अझै पनि के भन्दाखेरि यो हल्का रूपमा भन्दाखेरि अलिकति गहन रूपमा लान पाएको भए समकालीन पछि गएर मैले भन्यो नि 2-4 महिनापछि, 2-4 वर्षपछि पढ्दाखेरि पनि त्यो त्यति बेलाकै घटना जस्तो देखियोस्, समसामयिक जस्तो होस्।
हजुर हजुर
अर्को कुरा चाहिँ अन्य भाषीले अरू कसैले पढ्दाखेरि पनि के होस् भने आहा भन्ने होस्, त्यसमा अझै मेहनत गर्नुपर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर
उहाँको प्रयासको लागि म हार्दिक बधाई भन्न चाहन्छु र भोलिका दिनमा अझै अझै निखार चाहिँ ल्याएर अगाडि बढ्न आवश्यक छ कि भन्ने मलाई लाग्यो। मैले यही सुझाव दिएँ।
हजुर।
शान्ताजी धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद सर, एकदमै सान्दर्भिक समीक्षा राखिदिनु भएको छ, गहन समीक्षा राखिदिनु भएको छ। मैले यहाँ आदरणीय हाम्रो नन्दलाल सरलाई पनि देखिरहेको छु। अब सबैको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो हेराइ हुन्छ, समीक्षकले पनि देखेको कुरा सबै भनिदिनु भएको छ। सरको कुरालाई नन्दलाल सरले पक्कै स्वीकार गर्नुहुनेछ, आशा गरौँ हजुरलाई यो लघुकथा।
यो मेरो विचार हो, यो मेरो चाहिँ विचार हो। मेरो सबै मैले पटक पटक भन्ने गर्छु, मैले भनेको कुराहरू सबै हो लागू गर्नुपर्छ भन्ने छैन। एउटा पाठकीय हिसाब किताबले मैले देखेको कुरा त्यो हो।
हजुर
अब यसलाई चाहिँ अर्को समीक्षकले फरक किसिमले देख्न सक्नुहुन्छ, अर्को पाठकले फरक किसिमले हेर्न सक्नुहुन्छ।
हो, एकदमै।
त्यसो भएको हुनाले कुनै पनि साहित्यलाई हेर्ने चाहिँ फरक फरक व्यक्तिका फरक फरक दृष्टिकोणहरू हुन सक्छन्।
हजुर
ती दृष्टिकोणमध्येको मेरो त्यो दृष्टिकोण र मेरो सुझाव हो।
हजुर
यसलाई अझै चाहिँ अझै गरेर अझै मिही बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
हो,
प्रयासको लागि म चाहिँ फेरि पनि बधाई अगाडि बढाउँ।
एकदमै ठिक छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। मैले यहाँ केही उपस्थिति पनि देखिरहेको छु। मुरारी राज मिश्र सरले पनि हेरिराख्नु भएको छ। त्यस्तै गरी छविलाल खड्का मगर सर पनि यहाँ उपस्थित भएर कार्यक्रमलाई निहालिराख्नु भएको छ। चन्द्रकला गिरी बहिनीले पनि यस कार्यक्रममा उपस्थित जनाएको देखिरहेको छु। त्यस्तै गरी नन्दलाल आचार्य सर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। दुवैजना देखिनु भएको छ भनेर मनिष सर, वन्दना म्यामले लेख्नु भएको रहेछ। त्यस्तै गरी जीवन पिया हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। रिता पाठक दाहाल मेरो आदरणीय दिदीले पनि हेरिराख्नु भएको छ। पक्कै पनि दिदी हजुरको पनि अहिले आन्दोलनमा रोडमै हुनुहुन्छ, देखिरहेको छु। हजुरलाई सुहाउँदो लघुकथा पक्कै सुन्नुभयो कि भएन? लघुकथा चाहिँ सुन्नु भएन होला। हजुरलाई सुहाउँदो लघुकथा थियो, अहिलेको एकदम सान्दर्भिक शिक्षक आन्दोलन लघुकथा थियो। त्यस्तै गरी राजकुमार राज भण्डारी सरले पनि यस कार्यक्रमलाई निहालिराख्नु भएको छ, उपस्थित जनाए भन्नुभएको छ। हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद सर, प्रेरक सल्लाह भनेर आफ्नो प्रतिक्रिया लेखिसक्नु भएको छ आदरणीय नन्दलाल सरले। त्यस्तै गरी हेमराज अधिकारी हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। हार्दिक नमस्कार भन्दै उमनाथ दाहाल पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सरू गेवाली नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई आजको हाम्रो यस लघुकथा केन्द्रको पाक्षिक रूपमा सञ्चालन गरिने प्रोत्साहन लघुकथा कार्यक्रममा भव्य स्वागत तथा नमस्कार अर्पण गर्दै म आजको लघुकथा दोस्रो लघुकथाको समीक्षा गर्नका लागि हाम्रो समीक्षकज्यू हाम्रो आदरणीय हरि सरलाई मैले अनुरोध गरेँ। सर
धन्यवाद शान्ताजी। दोस्रो लघुकथा महेन्द्र नेउपाने लोकन्थली भक्तपुरबाट प्रेषित गर्नुभएको छ र यो लघुकथाको शीर्षक रहेको छ स्वर्ग। र यसमा चाहिँ पनि फेरि के छ भने अहिले बाउ छोराको संवाद थियो, अहिले मामा र भान्जाको संवाद छ।
हजुर
र भान्जो चाहिँ क्यानाडा उहीँ जन्मे हुर्केको भान्जा अनि नेपाल आएको छन् र मामाले चाहिँ नेपालको आफ्नो मामा घर देखाइदिन्छु भन्दै दुईटा हातले काननिर समातेर जुरुक्क उचालेर कहिले पूर्वतिर, कहिले पश्चिमतिर, कहिले उत्तरतिर, कहिले दक्षिणतिर चाहिँ देखाएको अवस्था चाहिँ छ।
हजुर हजुर
र मामा चाहिँ अलिकति प्रौढ छन् यसमा, भान्जा यसमा पनि अलिकति बच्चो हुन् कि भन्ने मलाई लाग्छ।
हजुर
किनभने दुई हातले उचाल्न सक्ने बच्चो त बच्चै हो होइन, ठुलो मान्छेलाई दुई हातले उचाल्न सकिँदैन।
हजुर हजुर
दुई हातले जुरुक्क उचालेर कहिले कता फर्काउने कहिले कता फर्काउने गरेको हुनाले त्यो बच्चो मलाई लाग्छ 2-3 वर्षको बच्चा हो कि भन्ने त्यो उचालाइको हिसाब किताबले त्यो अनुमान गर्न सकिन्छ।
सकिँदैन। हजुर
तर त्यो 2-3 वर्षको बच्चाले फेरि भान्जाले पूर्वतिर कस्तो छ भन्दा के देख्यौ भन्दाखेरि कलकलाउँदो मेची देखेँ भन्छ, पश्चिमतिर के देख्यौ भन्दाखेरि छलछल बगिरहने महाकाली देखेँ भन्छ, दक्षिणमा के देख्यौ भन्दाखेरि झुलिरहेका हरिया फाँटहरू देखेँ भन्छ, उत्तरमा के देख्यौ भन्दाखेरि चम्किरहेका मनमोहक हिमालहरू देखेँ भनेर भन्छ।
हजुर हजुर
र त्यही के भनिएको छ भने दुवै कानमा हात राखेर जुरुक्क उठाउन सक्ने भान्जा कत्रो होला, मलाई त्यो चाहिँ अनुमान लाग्यो। अब त्यो 2-3 वर्षको बच्चाले चाहिँ त्यो मेची महाकालीको बारेमा चाहिँ उसले विश्लेषण गर्न सक्छ कि सक्दैन होइन?
हजुर
पूर्वमा कलकलाउँदो मेची छ भन्ने उसलाई थाहा छै छैन, पश्चिममा चाहिँ एउटा छलछल बगिरहने महाकाली छ भन्ने कुरा त्यो बच्चालाई थाहा छ कि छैन, त्यो क्यानाडाबाट आएको बच्चा हो।
हजुर
र दक्षिणमा चाहिँ झुलिरहेको हरियाली फाँट छ, मधेस छ, तराई छ भन्ने कुरा त्यसलाई थाहा छ कि छैन।
हजुर
र उत्तरतिर चम्किरहेका हिमाल त करिब करिब त्यसले देख्न पनि सक्ला, कुन ठाउँबाट हो, पहाडमा रहेछ भने देख्न सक्ला होइन। यी दृश्यहरू उसले कसरी देख्यो, कसरी थाहा पायो भन्ने कुरा चाहिँ अलिकति चाहिँ अनौठो लाग्ने विषयवस्तु यसमा पनि छ।
हजुर
र पात्रको उमेर अनुसार यो भूमिका अलि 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 मिलाउनु पर्थ्यो कि होइन, सानो बच्चाले त्यति कुरो भन्न सक्छ कि सक्दैन भन्ने कुरा पनि अलिकति गर्नुपर्छ कि भन्ने मलाई लाग्यो।
हजुर
र अन्त्यमा फेरि दुईटा वाक्य छन्, अनौठा वाक्य छन्। त्यसमा चाहिँ मैले अन्त्यमा मैले भुइँमा राख्दै सोधेँ कस्तो रहेछ तिम्रो मामा घर भनेको त्यो पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ उसले देखाउने बेला उसले उचालेको उचालै छ भनेपछि ठुलो मान्छेलाई धेरै बेर उचाल्नु पनि सकिँदैन, त्यो सानै छ कि बच्चो भन्ने मलाई यसले यो उचालाइबाट चाहिँ त्यो कुरो थाहा हुन्छ।
हजुर हजुर
या त पर्खालतिर कति चढाएर भने भयो भने ठुलै रहेछ कि भन्ने हुन्थ्यो।
हजुर
त्यही भएर अन्तिममा चाहिँ मैले भुइँमा राख्दै सोधेँ, उचालिरहेको बच्चालाई भुइँमा राख्दै सोधेँ कस्तो रहेछ तिम्रो मामा घर भन्दाखेरि उनले फ्याट्टै भने, भनेको भान्जाले फ्याट्टै भने स्वर्गै रहेछ नि, नालायकहरूले पो नजानेका रहेछन् त भनेर लोककथाको अन्त्य भएको छ। अब यहाँनिर फेरि यो नालायक भने को होला भन्ने कुरा पनि आउन सक्छ।
हजुर
फेरि कसलाई भनिया नालायक, यो लोककथामा यो कुरो खुल्दैन, नालायक भन्ने खुल्दैन।
हजुर
अब यो नालायक भनेको यहाँ नेपालमा बस्ने नेपाली जनतालाई भनेको हो कि जनतालाई नालायक भनेको भए किन भन्ने, यहीँका जनता बसिरहेछन् आफ्नो भन्ने कुरा हुन्छ। अब सरकारलाई भनेको हो कि त्यो पनि यहाँ खुल्दैन।
हजुर।
कतै आफ्नै बाआमालाई पो भनेको हो कि यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर क्यानाडा जाने हाम्रा बाआमै नालायक हुन् कि भन्नेको हो कि, यो केही पनि लोककथा शान्ताजी खुल्छ र खुले जस्तो मलाई लागेन।
भन्न चाहिँ यो नालायकहरूले पो नजानेका रहेछन् भनेर सायद नेताहरूलाई नै भन्न खोज्नु भएको हो कि मेरो सोचाइले चाहिँ त्यस्तो गयो।
होइन, त्यो कुरो त यहाँ क्लियर भएको हुन्थ्यो। अब उनले फ्याट्टै भने
क्लियर चाहिँ छैन, अब अनुमान लाउनु पर्यो सबैले।
अनुमान मात्रै लगाएर त भएन, ऊ स्वर्गै रहेछ नि, स्वर्गै रहेछ नि।
हजुर
हुन त अहिले हामीले सबैले जहिले पनि अब कि त सरकारलाई गाली गर्ने कि नेताहरूलाई गाली गर्ने, अहिले त्यो परिपाटीको विकास भएको हुनाले यो नेतालाई नै भनेको होला भनेर अनुमान गर्न त सकिन्छ कि, तैपनि स्वर्गै रहेछ नि, नालायकहरूले पो नजानेका रहेछन् त भनेर चाहिँ लोककथाको अन्त्य भएको छ।
हजुर हो हो।
र त्यो नालायक को हो भन्ने कुराहरू चाहिँ यसमा मैले प्रष्ट चाहिँ अनुमान गर्न सकिनँ। त्यसो भएको हुनाले यो शब्द चाहिँ अलिकति अस्पष्ट छ। र यसको सकारात्मक पक्ष चाहिँ के हो त भन्दाखेरि ऊ नेपालको जुन बारेमा, मेची महाकालीको बारेमा, तराईको बारेमा, हिमालको बारेमा जुन एउटा सुन्दरताको वर्णन गरिएको छ, यो नेपाल सुन्दर छ भन्ने कुराहरू जुन देखाइएको छ, त्यो कुराहरू चाहिँ यसको सबल पक्ष हो, त्यो चाहिँ राम्रो पक्ष हो। क्यानाडाबाट आएको भान्जालाई पनि प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ नेपाल सुन्दर छ भन्ने जुन भाव त्यहाँ व्यक्त गरिएको छ, यो सुन्दर पक्ष हो। र यस्ता कतिपय अस्पष्ट कुराहरूलाई चाहिँ हाम्रो स्रष्टाले, लघुकथाकार के अरे हाम्रो महेन्द्र नेउपानेजीले क्लियर गर्नुभयो भने यो लघुकथा चाहिँ सुन्दर बन्ला। र त्यो बच्चालाई चाहिँ अलिकति ठुलो बनाउने हो कि अलिकति जान्ने खालको बच्चा, कमसेकम त्यहाँ हाई स्कुलसम्म पढेर आएको बच्चा नेपालको बारेमा, नेपालको पूर्वमा मेची छ, पश्चिममा महाकाली छ, तराईमा के अरे दक्षिणतिर तराई छ, उत्तरतिर सुन्दर हिमाल छन् भन्ने कुरा कमसेकम जानकारी पाउने उमेरको त्यो पात्रलाई बनाएर त्यसलाई चाहिँ चरित्र चित्रण गरेर यसलाई अगाडि बढायो भने लघुकथा सुन्दर बन्छ भन्ने मलाई लाग्यो। राम्रो लघुकथाको लागि महेन्द्र नेउपानेजीलाई बधाई छ। अगाडि बढौँ।
हार्दिक हार्दिक धन्यवाद सर, एकदमै मिठो समीक्षा राखिदिनु भएको छ र महेन्द्र नेउपाने सरलाई पनि धेरै धेरै बधाई छ, आज छनौटमा पर्नु भएको छ, हजुरलाई धेरै धेरै बधाई भन्न चाहन्छु। कार्यक्रम हेर्दै हुनुहुन्छ मातृका दाहाल एमपीले नमन गरेँ भन्दै उपस्थित जनाउनु भएको छ। सत्य अधिकारी म्याम पनि उपस्थित हुनुभएको छ, हजुरलाई पनि यस कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यस्तै गरी श्याम दाहालले पनि हेरिराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रममा भव्य स्वागत भन्दै आजको तेस्रो लघुकथा वाचन गर्नेछु।
गर्नुहोस्।
हस् सर, आजको तेस्रो लघुकथा रहेको छ लक्ष्मी रेग्मी खनालले वालिङ स्याङ्जाबाट प्रेषित गर्नुभएको लघुकथा इमान्दारिता। लघुकथा यसरी सुरु हुन्छ। ल छिटो छिटो चिया पिउनुहोस्, कति काम छ, म एक्लै कता कता भ्याउनु, सीमा चिच्याउँदै थिइन्। पत्रिकावालाले डोरबेल बजाएर पत्रिका फालेर गयो। चियाको चुस्कीसँगै श्रीमतीका काममा कुरा सुन्दै गरेका रामलाल प्याट्टै पत्रिका फालेर उठेर सीमा भएतिरै गए। सीमाको हातमा लामो कागजको लिस्ट थियो। ल हेर्नुहोस् त, छोराको बिहेको इन्गेजमेन्ट, हल्दी, मेहेन्दी, ब्याचल पार्टी के के हुने हो। अनि के बुढा हेर्नुहोस् है, मेरी बुहारीको लागि आवश्यक सम्पूर्ण गहना र कपडाहरू सबै म आफै रोजेर किन्ने हो। सुन्नुहोस् न, अस्ति छिमेकी दिदीको बुहारीले लगाएको बेहुली सेट कस्तो राम्रो थियो है, जम्मा 12 तोलामा रेडी भएको रे। ऊ पनि त्यो पार्टी नै गरौँ है। रामलाल एकोहोरो श्रीमतीलाई हेरिरहेका थिए। ए अँ सुन्नुहोस् त, पैसाको सबै तामझाम भएको छ नि। रामलालले मुन्टो हल्लाए। दुईटी छोरी पछिको छोरो हो, सबै रहर पुरा गर्ने हो। मलाई त छोरीहरूलाई पनि छोराको बिहेमा एक एक सेट गहना उपहार दिन मन थियो। मिलेसम्म किन है हजुरको सरकारी जागिर, अनि म पनि अरूभन्दा कहाँ कम हुन सक्छु र। हिजोका दिन जस्ता भए पनि आज हजुरको कमाइमा म रमाउनै पर्छ। यत्तिकैमा डोरबेल बज्यो। 4-5 जना पुलिससँग 3-4 जना टाई सुट लगाएका मान्छे भित्र छिरे। Ramlal sir, you are under arrest. हजुरलाई भ्रष्टाचारको अभियोगमा हामीले हिरासतमा लिन चाहन्छौँ। हजुरले सप्तरीमा अफिसर रहँदा काठ तस्करीमा सहयोग गर्नुभएको रहेछ। यो सुन्ने बित्तिकै सीमाको बेहोसीको सीमा रहेन। उनी पागल बनिन्, चिच्याउँदै भनिन्, लैजानुहोस् भ्रष्टाचारीलाई। यस्ताको कमाईको श्रृङ्गारले मेरो घरको लक्ष्मीलाई श्रृङ्गार्न सक्दिन। रामलाल एक्कासी चिच्याउँदै बिउजिए। ओहो, कस्तो सपना! यदि यो सत्य भए उनी पनि मेरो साथमा हुने रहेनछन्। म मेरो परिवार त्याग्न सक्दिनँ। म आजै इमान्दारिताका साथ काम गर्दछु। पानी पिएर रामलाल बिस्तारामा पल्टिए। ल, यति सुन्दर लघुकथा लेख्नु भएको छ। लक्ष्मी रेग्मी खनाल म्यामलाई धेरै धेरै धन्यवाद भन्दै यस लघुकथाको पनि समीक्षा राख्नका लागि हजुरलाई मैले अनुरोध गरेँ सर, हजुरलाई त मैले देखिरहेको छैन।
हो र, धन्यवाद। मैले त देखिरहेको छु है। अनि ल धन्यवाद।
अरूले सबैले देख्नु भएको छ, मैले मात्रै देखेको छुइनँ सर।
ल ल ल। अनि हाम्रो यो इमान्दारी भन्ने लघुकथा लक्ष्मी रेग्मी खनाल वालिङ स्याङ्जाबाट प्रस्तुत गर्नुभएको रहेछ। अब यसमा पनि पात्रहरू चाहिँ एकदम आजका तिनटै लघुकथामा थोरै पात्रहरू छन्।
हजुर
साथीहरू धेरै लघुकथाका तत्त्वहरूबारे धेरै साथीहरू चाहिँ अलिकति जानकार हुँदै आउनुभएको छ, धेरै मिलाउन मिलाउन थाल्नुभएको छ। यसमा पनि जम्मा दुईटा पात्र छन्, थोरै पात्र आवश्यक पर्छ, दुईटा वा तिनवटा मात्रै पात्र भए राम्रो हुन्छ भन्ने गरिन्छ। त्यही अनुसार सुरुको लघुकथामा पनि दुईजना मात्रै पात्र थिए, बाउ छोरा। दोस्रो लघुकथामा मामा भान्जा दुईटा मात्रै पात्र र यसमा पनि श्रीमान र श्रीमती दुईजना मात्रै पात्र छन्, सीमा र रामलाल मुख्य दुई पात्र छन्।
हजुर हजुर
रामलाल जागिरे छन् र उनी चाहिँ अलिकति जागिरे भएको कारणले गर्दाखेरि उनले अलिकति अनैतिक किसिमले चाहिँ आय आर्जन गर्ने परिस्थिति यो लघुकथाले देखाएको छ। र यसैबिच चाहिँ छोराको बिहे हुन लागेको कुरा पनि आउँछ र श्रीमतीले चाहिँ लुगा गहना किन्ने कुरा गरिरहेछिन् र उनले महँगा लुगा गहना किन्न खोजेको चाहिँ यो लघुकथाबाट देखिन्छ।
हजुर
यस्तैमा प्रहरी आएको दृश्य छ र रामलाललाई चाहिँ भ्रष्टाचार गरेको केसमा प्रहरीले पक्राउ गर्न लागेको चाहिँ अवस्था देखिएको छ र उनले चाहिँ भ्रष्टाचार गरेको भन्ने थाहा पाएपछि श्रीमतीले चाहिँ लैजानुहोस् भ्रष्टाचारीलाई, यस्ताको कमाइको श्रृङ्गारले मेरो छोरी घरकी लक्ष्मीलाई श्रृङ्गार गर्न सक्दिनँ भनेर श्रीमतीले भनेको आवाज सुन्दा सुन्दै अनि चाहिँ ती श्रीमान चाहिँ निद्राबाट बिउजिन्छन् र यो सबै प्रसङ्ग चाहिँ सपनामा भएको भन्ने चाहिँ देखिन्छ र यो सबै सपनामा भएको छ।
हजुर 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 हजुर
त्यसपछि रामलालले चाहिँ गलत काम गरेर मलाई चाहिँ श्रीमतीले शुद्ध सपनामा भए पनि श्रीमतीले शुद्ध मलाई जाति मानिनन्, उनले समेत मलाई चाहिँ त्याग्ने अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले अब म चाहिँ गलत काम गर्दिनँ, म एकैचोटि सुध्रिन्छु भनेर ऊ चाहिँ सुध्रिएको प्रसङ्गबाट लघुकथाको अन्त्य भएको छ। अब यसरी हेर्दाखेरि लघुकथा के छ त भन्दाखेरि सन्देशमूलक छ है, सन्देशमूलक छ र गलत काम गर्नु हुँदैन, सही किसिमको कमाइ गर्नुपर्छ।
हजुर
गलत कमाइ गरियो भने पुलिसले पनि लान सक्छ, घर परिवारले पनि व्यवस्था गर्न सक्छन् भन्ने कुरा चाहिँ यो लघुकथाले दिन खोजेको मुख्य सन्देश चाहिँ त्यही हो।
हजुर
तर प्रस्तुतिमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था चाहिँ यसमा देखिन्छ।
हजुर
किन देखिन्छ भन्दाखेरि पहिलो कुरा त वर्णविन्यासमा एकदम ख्यालै गरिएको जस्तो मलाई लागेन, चिन्ह प्रयोगमा पनि ख्याल गरिएको चाहिँ छैन र वाक्य गठनहरूमा पनि अलिकति ख्याल गर्नुपर्ने जस्तो देखिन्छ। र मैले पटक पटक भन्ने गरेको छु हाम्रो लघुकथा लेख्ने नवोदित लघुकथाकार साथीहरूलाई, तपाईँहरूले लघुकथा लेखिसकेपछि तुरुन्तै पोस्ट गर्ने चाहिँ हतारो नगर्नुहोस्।
हजुर
लघुकथा लेखिसकेपछि त्यसलाई चाहिँ पटक पटक परिमार्जन गर्नुहोस् है, पटक पटक परिमार्जन गर्नुहोस्। दुईचोटि, चारचोटि, आठचोटि, 10 चोटि पनि परिमार्जन गर्न सकिन्छ। परिमार्जन गर्ने, राख्ने, फेरि चाहिँ एक दुई दिनपछि चाहिँ फेरि आफैले पढ्ने, पाठक भएर पढ्ने, अनि कहाँनिर बिजायो कहाँ, अनि लघुकथा पढ्दाखेरि फेरि के गर्ने भन्दाखेरि चर्को आवाजमा पढ्ने, आफ्नै लघुकथा पनि लेखेको दुई चार दिनपछि अनि वाचनै गर्ने क्या, आफैले वाचन गर्ने।
हजुर
त्यो वाचन गर्दाखेरि कहाँनिर अड्कियो भन्ने कुरा आफैलाई महसुस हुन्छ। जहाँनिर अड्किन्छ त्यहाँनिर अड्केको ठाउँलाई फेरि अलिकति मसिनाउँदै जाने र यसरी दुई चारचोटि त्यसलाई चाहिँ परिमार्जन गर्ने र शब्दहरू चाहिँ शुद्ध अशुद्ध के भयो भनेर शब्दकोश पल्टाएर हेर्ने। शब्दकोशमा सबै कुराहरू हुन्छन्, कुन शब्द ह्रस्व दीर्घ के हो भन्ने कुरा पनि हुन्छन्। ती कुराहरू गरियो भने अलिकति लघुकथाहरू स्तरीय बन्न सक्छन्। अब यसको यो लघुकथाले दिन खोजेको सन्देश सुन्दर छ, राम्रो छ, सबै कुराहरू छ। भ्रष्टाचारबाट कमाएको पैसाले मैले बुहारीलाई श्रृङ्गारका सामान किन्दिनँ, म गहनाका पत्ता किन्दिनँ भनेर जुन महिलाले भनेको कुरा चाहिँ असाध्यै राम्रो कुरा छ। र सपनामै भए पनि उनलाई पुलिसले पक्रेको र श्रीमतीले उनलाई चाहिँ अपहेलना गरेको प्रसङ्गलाई चाहिँ उनले सकारात्मक रूपमा लिएर अबदेखि मैले यो गलत काम गर्दिनँ भनेर जुन उनमा चेत पलाएको छ, यो सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि राम्रो छ, सकारात्मक सन्देश चाहिँ यसले दिएको छ। तर प्रस्तुति जति सन्देश दिएको छ, विषयवस्तु जति गहन छ, त्यही किसिमले यसलाई प्रस्तुति पनि यसको त्यही किसिमले अलिकति राम्रो किसिमले गरिदिएको भए यो लघुकथा पनि सुनमा सुगन्ध हुन्थ्यो। यो कुरामा चाहिँ अलिकति ख्याल गर्न चाहिँ जरुरी छ। अरू कुरा चाहिँ अब पात्रका कुराहरूदेखि लिएर थोरै पात्रहरू छन्, विषयवस्तु पनि थोरै छ। समयलाई पनि आज तिनटै लघुकथामा चाहिँ समयलाई पनि त्यो आयामको हिसाब किताबले लघुकथाहरू छोटा छोटा छन्, समयको हिसाब किताबले पनि एकै स्थान एकै समयमा चाहिँ गरिएका छन्। पात्रका हिसाब किताबले थोरै पात्र छन् र पहिलो लघुकथा चाहिँ हाम्रो उसमा हाम्रो के अरे नन्दलाल आचार्यजीले समसामयिक विषयवस्तुलाई शिक्षकहरूले गरेको आन्दोलनको एउटा चाहिँ संवेदनशील विषयलाई उहाँले लघुकथामा उठान गर्नुभएको छ होइन, शिक्षकहरूको एउटा संवेदनालाई र सरकारले गरेको हेलचेक्राइ होइन, सरकारले व्यवस्था गरेको 17, उहाँले 14 दिन लेख्नुभएको छ, आज 17 दिनसम्म पनि हुन त वार्ता भइरहेछ भन्ने कुरा पनि सुनिन्छ होइन। अब सरकारले गम्भीर रूपमा नलिएको विषयलाई उहाँले गहन रूपमा चाहिँ यस्तो महत्त्वपूर्ण विषयलाई उहाँले उठान गर्नुभएको छ।
हजुर।
यो लघुकथा पनि राम्रो छ। दोस्रो लघुकथामा चाहिँ नेपालको चाहिँ सन्दर्भ, नेपाल सुन्दर छ भन्ने कुराहरू ल्याइएको छ, विषयवस्तु ठिक छ। र तेस्रोमा पनि के छ भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुराहरू आएको छ। यी तिनवटै लघुकथाले दिन खोजेका कुराहरू, सन्देशहरू, उठान गरेका विषयवस्तुहरू सुन्दर छन्। र सुन्दर हुँदा हुँदै पनि के हुन्छ भन्दाखेरि तपाईँको आँखा लाउने काजल गाला लायो भने कस्तो हुन्छ शान्ताजी, हो कि भन् त? यो ओठा लाउने तपाईँले ओठा लाली लाउनुहुन्छ, ओठा लाउने लाली नागा लायो भने त राम्रो हुँदैन नि, हो कि भन् त?
हजुर।
त्यो ओठा लाउने ओठैमै लाउनु पर्यो, आँखा लाउने गाजल आँखामै लाउनु पर्यो होइन, निधारमा लाउने टिकी चाहिँ नाका टुपा ल्याएर लाएर त भएन।
हुँदैन हो। हजुर।
त्यसो भएर यसका पनि लघुकथाका पनि केही मूल्य र मान्यताहरू हुन्छन्।
भएन।
यो मूल्य र मान्यताहरू चाहिँ हामी लघुकथा लेख्ने साथीहरूले सबैले चाहिँ ख्याल गर्नु जरुरी छ। र म के पनि सन्देश उहाँ साथीहरूलाई सुझाव दिन्छु भने अलिकति अग्रजहरूका अलिकति राम्रा खालका लघुकथाहरू, चाहे त्यो विदेशी लघुकथा हुन् चाहे नेपाली भाषामा लेखिएका लघुकथा हुन्, ती अलिकति लघुकथाहरू पनि पढ्ने बानी बसाल्ने र त्यो लघुकथा कसरी त्यसलाई सुरुवात गरिएको छ, कसरी त्यसको विस्तार गरिएको छ, कथानक कसरी निर्माण गरिएको छ, चरित्र चित्रण कसरी गरिएको छ र त्यसलाई चाहिँ त्यो भाषिक रूपमा त्यसको चाहिँ सबल पक्षहरू के कस्ता छन्, त्यसको अन्त्य कसरी गरिएको छ र त्यसले दिन खोजेको सन्देश के हो भन्ने कुराहरू अरूका चाहिँ दुई चारवटा लघुकथाहरू पढियो भने, अलिकति राम्रो खालको लघुकथा पढ्यो भने के हुन्छ भने आफूमा एउटा धारणा निर्माण हुन्छ र त्यो धारणा निर्माण भइसकेपछि अनि आफूले लेख्ने लघुकथा के हुन्छ भने स्तरीय बन्दै जान्छ।
हजुर।
त्यसो भएर आजका तिनटै साथीहरूका जुन उहाँहरूले उठाएका विषयवस्तु, उहाँहरूले दिन खोजेका सन्देशहरू, यी सबै कुराहरू अत्यन्तै सबल छन्, अत्यन्तै सुन्दर छन्, प्रशंसा गर्न लायक छन्। तैपनि कतिपय त्यो प्रस्तुतिमा चाहिँ अलिकति केही खटपट भएको चाहिँ देखिन्छ। यी कुराहरूलाई सुधार गर्नुहोला। फेरि आजको कार्यक्रम नै के हो त भन्दाखेरि के अरे आजको हाम्रो कार्यक्रमको शीर्षक के अरे शान्ताजी? प्रोत्साहन भनेको हुनाले अब तपाईँहरूलाई प्रोत्साहन दिने भनेको के हो त भन्दाखेरि यसरी लेख्नुभयो भने यो राम्रो हुन्छ भनेर अब हामी अलिकति तपाईँहरूभन्दा दुई चारवटा लघुकथा बढी लेखेको हुनाले हाम्रो अनुभवको आधारमा तपाईँहरूलाई दिने सुझाव यही हो।
प्रोत्साहन। हजुर।
यो सुझावलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु होला। यहाँहरूकै भलाइको लागि केही कमेन्टहरू गरिएको हो, सुझावहरू दिइएको हो, ए अर्ती दियो भन्ने नठान्नु होला। यति भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई उपस्थित हुने अवसर जुन लघुकथा केन्द्रले दियो, शान्ताजीले मलाई साथ दिनुभयो, यहाँ सबैलाई हार्दिक धन्यवाद। अहिलेसम्म तपाईँहरूले हामीलाई सुनिदिनु भयो, सुन्ने, सुनाउने, वाचन गर्ने सबैलाई हार्दिक धन्यवाद भन्दै तिनैजना लघुकथाकार नन्दलाल आचार्यजी, महेन्द्र नेउपानेजी र लक्ष्मी रेग्मी खनालजीलाई तपाईँहरूको सम्भावना राम्रो छ। हेर्नुहोस्, तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भने तपाईँहरू सुन्दर राम्रा लघुकथा लेख्न सक्ने क्षमता तपाईँहरूले चयन गरेका विषयवस्तुको आधारमा तपाईँहरूको त्यो क्षमता देखिन्छ। त्यो क्षमतालाई के गर्नु पर्यो भन्दाखेरि परिष्कार गर्दै अगाडि बढ्नु पर्यो। मेरो यही सुझाव छ। धन्यवाद, नमस्कार गरेँ शान्ताजी।
हार्दिक हार्दिक धन्यवाद सर, एकदमै मिठो समीक्षा राखिदिनु भयो। पक्कै पनि आगामी दिनमा अझै उत्कृष्ट लघुकथा लेख्नुहुनेछ। लक्ष्मी रेग्मी खनाल म्यामलाई पनि धेरै धेरै बधाई तथा शुभकामना भन्दै आज कार्यक्रमको अन्तिममा लोकनाथ पुडासैनी सर जोडिनु भएको छ। अन्तिममा भए पनि हजुरलाई हाजिर गराएँ। यस कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यस्तै गरी बसन्त खनाल सम्पूर्णमा हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। विदाईको अभिवादन सबैमा भन्दै नवराज शर्मा सरले विदाई गरिसक्नु भएको छ। पक्कै हामी विदाईको अन्तिम क्षणमा नै आइसकेका छौँ। हामीले कार्यक्रम सकिसकेका छौँ। मिना अधिकारी बहिनीले पनि कार्यक्रमको अन्तिममा भए पनि जोडिनु भएको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँ महेन्द्र नेउपाने सरले मेरो लघुकथाको मिठो वाचन गरी प्रस्तुत गरिदिने शान्ता म्याम तथा गहिरो समीक्षा गरी मार्गदर्शन गरिदिनु भएकोमा डाक्टर हरि सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। छनौटमा पारिदिनु हुने छनौट समिति र प्रतिक्रिया दिनुहुने लघुकथा मनहरूमा धन्यवाद भन्दै आफ्नो मिठो प्रतिक्रिया लेखिसक्नु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो लघुकथा लेखेर हामीलाई पढ्ने अवसर दिनुभएको छ। आगामी दिनमा अझै उत्कृष्ट लघुकथाहरू पढ्ने अवसर पाउँछौँ भन्दै हामीले आशा पनि राखेका छौँ। कमला घिमिरे मेरी प्यारी
शान्ताजी, म बिदा भएँ है। हस्, नमस्कार।
हुन्छ सर, हवस्, हजुरलाई शुभरात्रि भने सर।
हस् हस्, नमस्कार।
हस् हस्। कमला घिमिरे बुहारीले पनि हेरिरहेकी छिन्, धेरै धेरै स्वागत छ। यहाँहरू सम्पूर्णलाई मैले देखे पनि नदेखे पनि जति पनि उपस्थित हुनुभयो हजुरहरू सबैजनालाई हाम्रो यस कार्यक्रममा यति लामो समयसम्म जोडिएर सुनिदिनु भयो, कार्यक्रमलाई हौसला थपिदिनु भयो, हजुरहरूले मिठा मिठा प्रतिक्रियाहरू लेखिदिनु भयो। हजुरहरूको मिठा मिठा प्रतिक्रियाले हामीलाई कार्यक्रममा वाचन गर्न र समीक्षा गर्नका लागि पक्कै पनि हौसला प्रदान गरिरहेको छ। निन्द्रा लागे पनि हजुरहरूले सुरुदेखि अन्तिमसम्मै जोडिनु भयो। कार्यक्रम हामीले तीनवटै लघुकथा वाचन गरिसक्यौँ, तीनवटाकै समीक्षा भइसक्यो। आदरणीय डाक्टर हरिप्रसाद भण्डारी सरले हामीलाई एकदमै सान्दर्भिक समीक्षा गरेर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै आज तीनवटा लघुकथा वाचन भए, नन्दलाल आचार्य सरको किताबको आवाज, त्यस्तै महेन्द्र नेउपाने सरको स्वर्ग, लक्ष्मी रेग्मी खनालको इमान्दारिता। यहाँहरू तिनैजनालाई हार्दिक बधाई पनि भन्न चाहन्छु। आगामी दिनमा अझै उत्कृष्ट लघुकथाहरू पढ्ने अवसर दिनुहुनेछ। हजुरहरू सम्पूर्णलाई आजको कार्यक्रम मैले यहीँ समाप्त गर्दछु। भोलि यसै गरी सबैजनाले साथ दिनुहोला। भोलि 8:30 बजे शनिबारको कार्यक्रममा पनि यसै गरी साथ दिनुहुनेछ भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। हजुरहरू सम्पूर्णलाई शुभरात्रि भन्दै नमन टक्र्याउन चाहन्छु। नमस्कार।